नमस्कार। शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालमा सुशासन र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धलाई खुल्ला गर्न माग गर्दै भएको जेनजी आन्दोलनले राजनीतिक मात्र होइन, शिक्षा र स्वास्थ्य सेवामा समेत सुधारको अपेक्षा गरेको छ। हालको शिक्षा प्रणाली र व्यवस्थाले समेत विश्वविद्यालय र विद्यालयमा अध्ययनरत जेनजी पुस्ताको असन्तुष्टिलाई बढाएकोमा कुनै विवाद छैन। जति विश्वविद्यालयहरू खुले पनि नेपालको शिक्षा प्रणालीमा खोज र अनुसन्धानमूलक शिक्षाको कमी भएको, अध्ययन पुरा गरेका विद्यार्थीमा व्यावहारिक सिप र दक्षताको कमी रहेको र विश्वविद्यालयहरू किताबी ज्ञान प्रशस्तै दिने तर बेरोजगार उत्पादन गर्ने कारखाना भएको आरोप वर्षौंदेखि लाग्दै आएको छ। त्यति मात्र होइन, कक्षा 1 मा भर्ना भएका मध्ये आधा विद्यार्थी पनि कक्षा 10 सम्म पुग्न सक्दैनन्। अर्कोतर्फ शिक्षा क्षेत्रमा गरिएको निजीकरणका कारण पनि शिक्षा सबैको पहुँचमा पुग्न नसकेको गुनासो पनि छ। यसबाट पनि युवा पुस्तामा आक्रोशलाई बढाएको छ। यी विषयमा अध्ययन अनुसन्धान गरी समयमै सरकार र विश्वविद्यालयहरूलाई सल्लाह र सुझाव दिने काम अनुसन्धान केन्द्रहरूको हो। त्रिभुवन विश्वविद्यालयमा 4वटा अनुसन्धान केन्द्रहरू छन्, जसमध्ये आज हामीले 2वटा केन्द्रका कार्यकारी निर्देशकहरूलाई छलफलमा बोलाएका छौँ। एकजना हुनुहुन्छ सेडाका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर अर्जुन कुमार बराल तथा अर्का हुनुहुन्छ सेरिडका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र कुँवर। दुवैजना कार्यकारी निर्देशकज्यूहरूलाई हार्दिक स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
म पहिला राजेन्द्र सरबाट आएँ कुराकानी गर्न। यो जेनजी आन्दोलन र नेपालको शिक्षाको अवस्थालाई कसरी लिनुभएको छ, कसरी जोड्नुहुन्छ तपाईँहरूले?
रविचन्द्र सर, यहाँलाई यो कार्यक्रममा कुरा राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपालमा अहिलेको यो जेनजी आन्दोलन र शिक्षाको कुरालाई हेर्दाखेरि जेनजी आन्दोलन शिक्षासँग मात्र जोडिन्छ भन्ने मलाई लाग्दैन। जेनजी आन्दोलन पछिल्लो समयमा मिडियाहरूको जुन सोसियल मिडियाहरूको बन्द गर्ने कुरा आयो, त्यसले तत्काल यसलाई आन्दोलनलाई अगाडि बढाउने अवस्था सिर्जना त भयो, तर यसको कारक तत्त्वहरू त्यो मात्र नभएर थुप्रै कुराहरूको परिणामस्वरूप यो आन्दोलन भएको भन्ने मलाई लाग्छ। र यसमा शिक्षा त देशलाई एउटा डोर्याउने, नागरिकलाई एउटा सही बाटोमा अगाडि बढाउने मूल मन्त्र नै हो। त्यसमा शिक्षा ठिक भएर अरू कुराले मात्रै भयो भन्न त मिल्दैन, तैपनि शिक्षा मात्रै यसको कारक तत्त्व हो भन्ने मलाई लाग्दैन। र यसका कारक तत्त्वमा, मुख्य कारक तत्त्वमा देशमा भएको अस्थिरता, राजनीतिक अस्थिरता, ढिलासुस्ती, नातावाद, कृपावाद, बेरोजगारी, आर्थिक अभाव जस्ता कुराहरूले गर्दाखेरि यो जेनजी आन्दोलनलाई यो रूपमा ल्यायो भन्ने मलाई लाग्छ। र सँगसँगै शिक्षा, हामीले शिक्षालाई बढी सैद्धान्तिक बनाएको कारणले गर्दा शिक्षा प्राप्त गरेर पनि हाम्रा विद्यार्थीहरू भनौँ, नागरिकहरू भनौँ, उहाँहरूले शिक्षा प्राप्त गरिसकेपछि शिक्षा प्राप्त गरे उनीहरूको योग्यता अनुसारको रोजगारी प्राप्त गर्न नसक्नु र त्यसलाई उनीहरूले शिक्षालाई जीवनमा सही ढङ्गले, जुन अपेक्षाकृत ढङ्गले प्रयोग गर्न नसक्नु चाहिँ यसको कारक तत्त्व हो भन्ने मलाई लाग्छ।
धन्यवाद छ सर। अब अर्जुन सर, विश्वविद्यालयहरूको गुणस्तर, मूल्याङ्कन प्रणाली र पाठ्यक्रमका कारण युवाहरूमा असन्तुष्टि निकै छ। समयमा रिजल्ट प्रकाशन हुँदैन, पढाएको कुरोबाट चाहिँ ज्ञान पाइँदैन, सरले अघि भनिसक्नु भएको छ। मूल्याङ्कन प्रणाली पनि ठिक छैन भन्ने आरोप छ। यसलाई कसरी हेर्नुहुन्छ?
यो भनाइ जुन तपाईँले राख्नु भएको छ योमा पूर्ण सत्य त म छैन भन्दिनँ, जस्तो पूर्ण सत्य चाहिँ हो अथवा होइन भन्ने कुरामा अहिले मैले त्यति धेरै त्यसरी जाने पनि होइन, तर केही न केही समस्याहरू छन्। किनभनेदेखि चाहिँ विश्वविद्यालयमा अहिले पनि अब जस्तो 8-10 महिनासम्म रिजल्टै नहुन नसक्ने अवस्थाहरू छन् होइन। समयमा चाहिँ अब कतिपय त्यस्ता विकृतिका कुराहरू, विसङ्गतिका कुराहरू पत्रपत्रिकामा पनि आइरहेका छन् र विद्यार्थीहरूले त्यो भुक्तभोगी एकदम भएका पनि छन्। अब त्यस चिजलाई समयानुकूल सुधार गर्दै लैजानु पर्ने चाहिँ हो। अब सुधार हुन नसकेका कारणले गर्दा जसरी अघि तपाईँले जेनजी आन्दोलनको कुराहरू गर्नुभयो, कहीँ न कहीँ परोक्ष रूपमा चाहिँ यस्ता खालका यस्ता चिजहरूमा जुन देखिएका विकृतिहरू अथवा विसङ्गतिहरू हुन् अथवा ढिलासुस्तीका कुराहरू गर्नुभयो, मूल्याङ्कन प्रणालीकै कुराहरू गर्नुभयो, त्यो कहीँ न कहीँ परोक्ष रूपमा त्यसमा पनि जोडिन चाहिँ सक्छ। जस्तो तत्कालका लागि अब जस्तो भनिन्छ नि, जस्तो कुशासनको कारणले गर्दा, भ्रष्टाचारको कारणले गर्दाखेरि, के को कारणले गर्दाखेरि, त्यसले गर्दाखेरि विश्वविद्यालय पनि सुधार गर्नुपर्ने प्रशस्त ठाउँहरू छन् र पछिल्ला समयमा चाहिँ केही मात्रामा सुधार भएका पनि छन्। जस्तो भनौँ न, अब गत चाहिँ भाइस चान्सलर हुँदाखेरि चाहिँ उपकुलपति हुँदाखेरि उहाँले केही सुधारका कामहरू सुरु गर्नुभएको थियो। अहिले पनि उहाँहरूले केही न केही सुधारका कामहरू, त्यो चाहिँ अब विश्वविद्यालय नै कस्तो भयो भन्दाखेरि एकदमै ठुलो, धेरै ठुलो विश्वविद्यालय भयो, सम्हाली नसक्नु खालको विश्वविद्यालय नै भयो। त्यसले गर्दाखेरि त्यसलाई अब एकदमै इन्टेन्सनल्ली यो एकदम त्यसरी गरौँ भन्ने चाहिँ होला जस्तो लाग्दैन। पदाधिकारीहरूको पनि चाहिँ त्यसलाई यसलाई कहीँ न कहीँ व्यवस्थित गरौँ भन्ने चाहिँ होला, तर त्यो सम्हाली नसक्नु भनौँ न, 4-5 लाख विद्यार्थीको बोझ अहिले पनि चाहिँ त्रिभुवन विश्वविद्यालयले बोकिरहेको छ। त्रिभुवन विश्वविद्यालयको कुराहरूमा म त्रिभुवन विश्वविद्यालय भएको कारणले गर्दाखेरि चाहिँ, र अरू विश्वविद्यालय त अब विश्वविद्यालय भनिएको छ तर साना साना विश्वविद्यालयहरू छन्। एउटा ठुलो विश्वविद्यालय, त्यसले गर्दा त्यसमा कतिपय कमी कमजोरीहरू छन्। अब त्यही हो, यो प्रणालीगत भनौँ न, प्रणालीगत एकदम इन्टेन्सनल्ली भन्ने भन्दा पनि, चाहेर त्यसरी गरौँ भन्ने भन्दा पनि प्रणाली नै त्यस्तो खालको भयो। कपीहरू कहाँ कहाँबाट ल्याउनु पर्ने, चेक गर्न पठाउनु पर्ने, टिचरहरूले कति दिनसम्म त्यो चेकै गरिदिनुहुन्न, उहाँहरूले बोलाइरहनुहुन्छ कि यस्ता खालका कुराहरू छन्। अब तिनीहरूलाई
तर यी यस्ता कुराले गर्दा युवा वर्गको, युवा समुदायको असन्तुष्टि बढाउनलाई त निकै भूमिका त निर्वाह गर्यो नि।
हो, जस्तो कि यहाँले जुन राख्नुभयो त्यो कुराहरू चाहिँ कस्तो भने अब विद्यार्थीहरू त्यहाँ जस्तो धेरै भनौँ न त्यहाँ बल्खुमा अब हाम्रो परीक्षा नियन्त्रण कार्यालय छ, त्यहाँ चाहिँ विद्यार्थीहरू एक खालको फ्रस्ट्रेट भएर एकदम उ भएर यस्तो भएन त्यस्तो भएन यहाँ भएन त्यहाँ लामो लाइन के कसो कसो विभिन्न खालका कुराहरूमा छन् विद्यार्थीहरू। अब कतिपय विद्यार्थीहरूको त सही मूल्याङ्कन भएन भनेर पुनर्मूल्याङ्कनका के का के का कतिपय कुराहरू छन्। मैले भने त्यसको पछाडिको कारण चाहिँ एकदमै अलि भद्रगोलै जस्तो भएर नै हो। जुन खालको जसलाई चुस्त दुरुस्त बनाउनु पर्ने, अहिलेको विद्यार्थी त संसार देखिया छ उसले, टेक्नोलोजीको समय छ, ऊ हरेक कुरामा एडभान्स चाहन्छ, तुरुन्तै रिजल्ट चाहन्छ होइन। अब त्यो चाहिँ हाम्रो प्रणाली नै यस्तो खालको भइदियो कि त्योसँग म्याचै हुन सकेन। विद्यार्थीको एक्सपेक्टेसन र हाम्रो प्रक्रियाका बिचमा एउटा चाहिँ तालमेल हुन सकेन क्या। हामीले समय सँगसँगै त्यसलाई चाहिँ एडभान्स गर्दै लैजान सक्नु पर्थ्यो, त्यो गर्न सकिएन।
हस्, धन्यवाद सर। हस्, अब राजेन्द्र सर, जस्तो सर चाहिँ अब सेरिडको कार्यकारी निर्देशक हुनुहुन्छ।
त्यसले गर्दा
सेरिड भनेको चाहिँ शिक्षा विकास तथा अनुसन्धान केन्द्र होइन त?
हजुर हजुर।
शिक्षाकै विषयमा अनुसन्धान गर्ने काम हो। तपाईँहरूको अनुसन्धानले नेपालको शिक्षा प्रणालीमा कहाँ कहाँ कमजोरी देख्छ त, देख्नु भएको छ?
अब हाम्रो जुन सेरिड छ अनुसन्धान केन्द्र भनेर हामी भन्छौँ, तर वास्तवमा अनुसन्धान केन्द्र भएर पनि नेपालको शिक्षा प्रणालीको बारेमै समग्र अनुसन्धान गर्ने खालको अहिले त्यो खालको अवस्था त छैन। यद्यपि अनुसन्धान केन्द्रको हिसाबले विभिन्न किसिमका शिक्षाका नीतिगत अनुसन्धानहरू गर्ने सन्दर्भमा हामीले देखेका, सुनेका, भोगेका कुराहरूलाई हेर्दाखेरि नेपालको शिक्षा प्रणालीमा समस्या कहाँ छ होला भनेर हेर्दाखेरि हामीले नेपाललाई मात्र नभएर एउटा ग्लोबल दुनियाँलाई हेर्नुपर्ने आवश्यकता छ। यसरी हेर्दाखेरि अब अहिले हामीले जुन परम्परागत रूपबाट कन्टेन्ट ओरिएन्टेड अथवा विषयवस्तु ओरिएन्टेड भएर केन्द्रित भएर हामीले जुन पठन पाठन गर्ने, पाठ्यक्रम निर्माण गरेर पठन पाठन गर्ने जुन शैली छ त्यो धेरै पहिलेदेखि नै परिवर्तन भएर विश्वका विकसित मुलुकहरूले नयाँ ढङ्गले त्यसलाई लाने, नयाँ विषयवस्तुहरूलाई समावेश गर्ने जस्ता कामहरू गरिसके भने हामी चाहिँ परम्परागत रूपमा अहिलेसम्म चलाएर आइरहेका छौँ। जसमा अहिले पनि हामीले केलाई महत्त्व दिइरहेका छौँ भन्दाखेरि विषयवस्तु जति धेरै विषयवस्तु सिकाउन सक्यो, दिन सक्यो, त्यति ज्ञानको भण्डार विकास गर्न सकिन्छ र धेरै जान्ने बनाउन सकिन्छ भन्ने मान्यता हामी कहाँ अहिले पनि रहेको देखिन्छ। किनभने हाम्रो पाठ्यक्रम त्यस्तै छ। भर्खर बल्ल तल्ल सेमेस्टर प्रणालीमा आइसकेपछि अलिकति केही हदसम्म वार्षिक प्रणालीबाट सेमेस्टर प्रणालीमा आइसकेपछि अलिकति विश्वविद्यालय तहको पाठ्यक्रममा चाहिँ अलिक केही हदसम्म कन्टेन्ट ओरिएन्टेड भन्दा पनि स्किल ओरिएन्टेड अलिअलि भएको हामी महसुस गर्न सक्छौँ।
हो, यसमा सुधार किन गर्न सक्छ?
तर
अलिअलि भनेको त 5 लाख विद्यार्थीमा अलिअलि भनेको त कति प्रतिशत हो होइन?
अब यसरी
अलिकति भनेको 1-2%ले त हामी त कामना गर्न सक्दैनौँ, हामीले खोजेको विकास ल्याउन सक्दैनौँ।
यहाँले भनेको कुरा ठिकै हो, तर विश्वविद्यालय अहिले अर्जुन सरले पनि कुरा राख्नुभयो, विश्वविद्यालयमा एउटा त ठुलो विश्वविद्यालय भएको, विविध विषयवस्तुहरू भएको कारणले गर्दाखेरि पनि र समयमा पदाधिकारी नियुक्तिदेखि लिएर सारा कुराहरू समयमा नहुने जस्ता विविध अन्य कारणहरूले गर्दाखेरि पनि विश्वविद्यालय प्रशासनले चाहे अनुरूप काम गर्न सकिरहेको अवस्था एकातिर छैन भने अर्कोतिर हामीले जुन अहिले विश्व परिस्थिति, विश्व परिवेश र शिक्षाको अवस्था जसरी गइरहेको अवस्था छ त्यो अवस्था अनुसार हामी जानुपर्नेमा जान नसकिरहेको अवस्था हो। यदि हामीले नसकेको अवस्था यसरी भन्दाखेरि
किन नसकेको कारण के? तपाईँहरू नै प्राध्यापन गर्नुहुन्छ, तपाईँहरूलाई कसले रोक्यो? त्यो विश्वविद्यालय हाँक्ने त प्राध्यापकले हो।
यसमा मैले दुईवटा कुरा देख्छु। एउटा कुरा त अब विश्वविद्यालयमा नेपाल सरकारबाट जुन विश्वविद्यालयले त्यसलाई अगाडि लानको लागि जुन आर्थिक रूपले अनुदान दिने कुरा हो, त्यो अनुदानमा वर्षेनी कटौती हुँदै जाने र अर्कोतिर यो राजनीतिक परिवर्तनपछि विश्वविद्यालय विभिन्न हिसाबले राजनीतिक भागबण्डाको आधारमा चल्ने कारणले गर्दाखेरि पनि कसरी आफ्नो कार्यकाल पुरा गर्ने भन्ने कुरामा अलि बढी केन्द्रित भएको हो कि र विश्वविद्यालयले गर्नै पर्ने कामहरू के हुन्, अहिले विश्वविद्यालयको पाठ्यक्रम कस्तो हुनुपर्ने भनेर सोच्ने कुरामा अलिकति कम ध्यान पुगेको हो कि भन्ने लाग्छ। तर फेरि पनि अब त्यो हैसियतमा, त्यो पदाधिकारीको हैसियतमा नभएको कारणले गर्दा त्यही हो भनेर मैले दोषै लगाइहाल्नुपर्ने अवस्था त छैन। तर पनि एउटा कुरा चाहिँ के साँचो हो भने पाठ्यक्रम परिवर्तन गर्न, समय सापेक्ष पाठ्यक्रम निर्माण गर्न थुप्रै जनशक्ति र थुप्रै पैसाको पनि आवश्यकता पर्छ, खर्च लाग्ने गर्छ। तर के छ नेपाल सरकारको अवस्था भने हरेक वर्ष विश्वविद्यालयलाई दिने अनुदानहरू कटौती हुँदै गरेको अवस्था छ। तपाईँलाई एउटा उदाहरण सुनाउँ। अघिल्लो वर्ष त्रिभुवन विश्वविद्यालयलाई 10 करोड अनुसन्धान बापत भनेर 10 करोड नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था थियो। यो वर्षबाट 10 करोडबाट 9 करोड घटाएर 1 करोड अनुदान दिने व्यवस्था छ भनेपछि विश्वविद्यालयहरूको अवस्था कहाँ छ, कहाँ पुगेको छ र विश्वविद्यालयले के गर्ने, विश्वविद्यालयमा कस्ता अनुसन्धान गर्ने, अनुसन्धान के कस्ता कति भए भनेर प्रश्न गर्ने अवस्था पनि छैन। यो पनि एउटा महत्त्वपूर्ण कारण हो भन्ने मलाई लाग्छ।
हस् हस् सर, अब यता खालि सरकारको मुख ताकेर हुन्छ 9 करोड चाहिँ घट्यो अनुसन्धानको लागि भनेर। तपाईँ पनि त सेडा आर्थिक सेडा भनेको त आर्थिक विकास प्रशासन केन्द्र अनुसन्धान केन्द्र हो।
विकास तथा प्रशासन अनुसन्धान केन्द्र। हजुर।
तपाईँहरूको काम त अध्ययन अनुसन्धान गर्ने हो। पैसा दिनलाई सरकारकै मुख ताक्नुपर्छ, तपाईँले अरू स्रोत खोज्न सक्नुहुन्न।
अब यस्तो हुन्छ क्या, अनुसन्धान गर्ने कुराहरू भने चाहिँ अब त्यति सहज काम पनि होइन, सजिलो काम पनि होइन, होइन। अनुसन्धान गर्नको लागि केही न केही लगानी भएन भने, केही न केही स्रोत भएन भने त्यो हुँदैन। जस्तो बाहिर कतिपय एनजिओ, आइएनजिओहरू टाइपकाहरूले पनि चाहिँ गर्छन् गर्न चाहिँ, होइन। तर हामी विश्वविद्यालयका एउटा देशका थिङ्क ट्याङ्क पनि हौँ हामी। अनि हामीले चाहिँ जस्तो एनजिओ या आइएनजिओका इन्ट्रेस्टहरूमा हामीले रिसर्च गर्नु हुँदैन, त्यो अनइथिकल हुन्छ त्यो चाहिँ, होइन। हामीले त देशका लागि कस्तो खालको नीति उपयुक्त हुनसक्छ, होइन, के गर्दा राम्रो हुनसक्छ, त्यो टाइपको गर्ने हो। त्यो गर्नको लागि राज्यले लगानी गर्नुपर्छ। लगानी नगरिकन अनुसन्धान हुँदैन। संसारभरि नै चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यत्तिकै जस्तो अब कसैले त्यत्तिकै म गर्छु, आफ्नो आफ्नो हिसाब किताबले गर्छु भन्नु एउटा कुरा हो, त्यो एकदमै इन्सिग्निफिकेन्ट भन्छ, त्यो उल्लेख गर्न त्यति उपयुक्त हुँदैन। तर साँच्चै ठुलो गतिलो अनुसन्धान गर्ने हो भने त्यसमा धेरै म्यान पावरहरू परिचालित गर्नुपर्ने हुन्छ। भोको पेटले कसैले पनि अनुसन्धान गर्न सक्दैन नि त।
बाहिर त तपाईँहरूको चाहिँ अनुसन्धान गर्नको लागि तपाईँहरूकै प्राध्यापकहरू तपाईँहरू नै त लाग्नुहुन्छ नि त। बाहिर त अनुसन्धान प्रशस्त काम पाउनुहुन्छ, सेडाले, सेरिडले, रिकासले किन पाउँदैन?
हो, त्यही त। अब यस्तो ठिक हो, त तपाईँले भन्नुभएको ठिक हो। अब त्यही मैले भने नि, जस्तो अब कतिपय त्यस्ता आइएनजिओ, एनजिओ अथवा बाहिर विदेशी संस्थाहरू मा काम गर्ने साथीहरू पनि छन्, हाम्रै साथीभाइहरू छन्। तर हामी अहिले जुन जहाँ हाम्रो अहिलेको पोजिसन छ, स्ट्याटस छ, अनुसन्धान केन्द्रहरू, यी अनुसन्धान केन्द्र जस्तो सेडाकै कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ यो त्रिभुवन विश्वविद्यालयको अन्तर्गत आएको भनेको पछि मात्रै हो। यो सुरुमा चाहिँ नेपाल सरकार, अमेरिकाको फोर्ड फाउन्डेसन र त्रिभुवन विश्वविद्यालयको त्रिपक्षीय सम्झौतामा स्थापित भएको सबभन्दा पुरानो संस्था 2026 सालमा स्थापित भएको संस्था हो। त्यसको काम, मूल काम के हो भने राज्यलाई चाहिँ चाहिने उपयुक्त नीतिहरू के हुन सक्छन्, उपयुक्त चाहिँ कस्ता आर्थिक नीति के हुन सक्छन्, अरू अरू खालका विभिन्न खालका विषयवस्तुमा चाहिँ यसले खास गरेर आर्थिक विषयवस्तुमा र अरू प्रशासनका ट्रेनिङहरू पनि गराउने कामहरू गर्थ्यो सुरुदेखि, त्योहरू गर्नुपर्छ। हामीले चाहिँ अब एनजिओ आइएनजिओका पछि लाग्नु हुँदैन। त्यो भनेको चाहिँ उनीहरूका इन्ट्रेस्ट, जस्तो कतिपय सरहरू अब आफ्नो इन्डिपेन्डेन्ट रूपमा गर्नुहुन्छ, त्यो गर्नुहुन्छ, उहाँहरूको कतै त्यस्तो होला, सम्पर्क होला, सम्बन्ध होला, केही पैसाका लागि गर्नुहुन्छ, होइन।
हस् हस् सर, हुन्छ।
तर त्यसले चाहिँ मुलुकका लागि सही काम भइरहेको छ भनेर भन्न सकिँदैन, सही नीति त्यसले दिन सक्छ भनेर भन्न सकिँदैन। त्यो त उहाँहरूको आफ्नो रोजीरोटीको लागि उहाँहरूले गर्नुभयो होला। त्यो कतिपय त्यो विदेशी संस्था
होइन, तपाईँहरूले यस्तै काम गर्न नसकेको भएर 10 करोड दियो, त्यसकोबाट पनि उपलब्धि केही पनि हासिल भएन, त्यही भएर सरकारले बजेट घटाइदियो, त्यो भन्न मिल्छ कि मिल्दैन?
अब त्यो चाहिँ होइन, त्यसरी अब हुन त केही आंशिक सत्य पनि होला, होइन, हामीले सरकारले चाहेको जस्तो गर्न सकेनौँ होला, तर त्यो मात्रै चाहिँ सत्य चाहिँ होइन।
किन सत्य होइन त्यो?
अब यता जाउँ। सरकारले लिएको चाहिँ नीति निर्देशनको बारेमा, सरकारले नयाँ नीतिको बारेमा सरहरूको काम, अनुसन्धान केन्द्रको काम सरकारलाई सुझाव दिने हो।
हजुर।
सरकारले चाहिँ 2046 यता निजी शिक्षण संस्था, निजी लगानीलाई चाहिँ प्रोत्साहन गर्यो। त्यो लगानीको प्रोत्साहनले गर्दा समाजमा शैक्षिक असमानता देखियो, दुई वर्गको चाहिँ विद्यार्थी उत्पादन गर्यो भनिएको छ। त्यो कारणले गर्दाखेरि पनि अहिलेको जेनजी आन्दोलनलाई कतिको सहयोग मान्नुहुन्छ? त्यसले पनि दोषी त बनाए त, तपाईँहरूको तर्फबाट के देख्नुहुन्छ तपाईँ यसलाई?
अब यो निजी शिक्षामा लगानी गर्ने सन्दर्भमा नेपाल सरकारले प्रमोट गर्यो भन्ने कुरा जुन राख्नुभयो, अब म त के भन्छु भने शिक्षा र स्वास्थ्य नेपाल सरकारले अथवा कुनै पनि सरकारले जिम्मा लिनुपर्छ र यो व्यक्तिका लागि शिक्षामा र स्वास्थ्यमा गरिने लगानी व्यक्तिका लागि गरिएको लगानी होइन, त्यो वास्तवमा राज्यका लागि, समग्र मानव हितका लागि गरेको लगानी हो भनेर मैले बुझ्छु। किनभने शिक्षामा त यसै छँदैछ, शिक्षामा लगानी गर्नाले गर्दा त्यस्तो जनशक्ति उत्पादन हुन्छ जसले एउटा देशको उत्थानको लागि, देशको प्रगति र उन्नतिको लागि मात्र नभएर समग्र मानव जगतको लागि पनि त्यो जनशक्ति चाहिँ कामयाबी हुनसक्छ, मानव जगतलाई हित गर्न सक्छ। त्यो भएको कारणले गर्दा पनि यो शिक्षामा गर्ने लगानीको जिम्मा सरकारले लिनुपर्छ भन्ने एउटा कुरा छ। भने स्वास्थ्य पनि त्यस्तै हो। स्वास्थ्य वर्ल्ड ब्याङ्क के अरे WHOले एउटा भनेको भनाइ मलाई याद छ, हेल्दी माइन्ड के अरे हेल्दी बडी हेल्दी माइन्ड भन्ने मलाई त्यति याद छ, त्यो अलि लामै थियो। भनेको अर्थ जति नागरिकहरू स्वस्थ भए स्वस्थ नागरिकले देशका लागि हरेक हिसाबले ठुलो कन्ट्रिब्युसन गर्न सक्छन् जुन देशका लागि आवश्यक हुन्छ।
मैले यसैमा रोकेँ सरलाई। तर त्रिभुवन विश्वविद्यालय पनि विश्व ब्याङ्कबाट आएको पैसाको भरमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
हजुर
विश्व ब्याङ्कबाट पैसा लियो, त्यो पैसालाई चाहिँ ऋण लियो, ऋण लिएर त्यसलाई उपयोग गर्नु पर्यो भनेर हामी कहाँ सेमेस्टर सिस्टम लागू त गरियो त हो, त्यसले त प्रभावकारी भएन भन्नेको त अहिले पनि छ।
हजुर हजुर हजुर
सेमेस्टर सिस्टम भनेको एक वर्षभित्र एक वर्षको काम, दुईवटा सेमेस्टरको काम सक्नुपर्छ। हामी कहाँ त 1.5 वर्ष लाग्छ, 2 वर्षको पढाइलाई चाहिँ हामी कहाँ 3 वर्ष लागिरहेको छ त।
हजुर।
भनेपछि त यसले गर्दाखेरि पनि निजीकरणलाई बढावा त दियो नि त, होइन?
निजीकरणलाई बढावा दियो नै पनि नभनौँ होला, किनभने वर्ल्ड ब्याङ्कले गरेको पहिलो लगानी इन्फ्रास्ट्रक्चरमा खर्च भयो, विश्वविद्यालयका भवनहरू दोस्रो जुन लगानी पहिलो लगानी थियो, दोस्रो लगानीमा स्वायत्तता सम्बन्धी र यो विकेन्द्रीकरणसँग सम्बन्धित कुराहरूमा खर्च भयो र तेस्रो चाहिँ त्यही पाठ्यक्रम सुधार गर्ने, सेमेस्टर प्रणालीमा जाने जस्ता कुराहरूमा खर्च भएको देखिन्छ। त यसरी हेर्दाखेरि केही केही यहाँले भनेको कुरा सत्य पनि हो। सेमेस्टर प्रणालीमा हामी गयौँ, पहिलेको वार्षिक प्रणालीभन्दा अलिक राम्रो खालको, अलिक व्यावहारिक खालको, अलिक सिकाउने खालको, विद्यार्थीलाई सहभागी गराउने खालको पाठ्यक्रम निर्माण त भयो, तर यसको परीक्षाफल प्रकाशन गरेर समग्र रूपमा एक वर्षमा पुरा गर्नुपर्ने एक वर्षको ठाउँमा 12, 13, 14 महिना लाग्ने अवस्था नभएको होइन, त्यो यथार्थ हो। तर अब त्यही कारणले गर्दा मात्रै निजी संस्थाहरू मौलाए भन्न त मिल्दैन, तैपनि हामी काहीँ न कतै अलिअलि चुकेका छौँ। हामीले दिनुपर्ने सर्भिस डेलिभरी जुन हो, सर्भिस डेलिभरी हामीले उपयुक्त दिन नसकेको कुरा यथार्थ हो। त्यसमा हामी एकजनाको मात्रै दोष मैले देख्दिनँ। हामी समग्र जो सर्भिस होल्डर छौँ, जब होल्डर छौँ, हामीले हाम्रो दायित्व के हो, मैले बुझ्ने स्यालेरी कहाँबाट आउँछ भन्ने कुरा हामीले बोध गरेर, मेरो दायित्व र जिम्मेवारी के हो भन्ने कुरा बोध गरेर मैले आफ्नो दायित्व पुरा नगरेसम्म यो अरूलाई दोष लाएर मात्रै समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। र यसमा हामी एकजना मात्र नभएर हामी थुप्रै दोषी छौँ भन्ने मलाई लाग्छ र त्यो सुधार गर्नु जरुरी छ भन्ने लाग्छ।
हस् सरले भनेकोमा मैले एउटा कुरा थपेर यहाँ यता चाहिँ अर्जुन सरसँग सोधेँ।
हजुर।
सरकारी क्याम्पसमा पढ्नुभन्दा निजी क्याम्पसमा पढ्न ठिक। उपत्यकाको पद्मकन्या क्याम्पसमा पढ्ने एकजना विद्यार्थीको अभिभावकले के भन्नुभयो भन्दा त्यहाँ जाने पढाउने शिक्षकले हाम्रो त जागिर हो, आउनुपर्छ भनेर आएको, तिमीहरू आफै पढ भनेर भन्नुभयो। अनि त्यो विद्यार्थीले के भन्यो भन्दा म निजी कलेजमा सार्छु, प्राय प्राय निजी कलेजबाट सरकारीमा सार्ने हुन्छ, सरकारीबाट म निजीमा सार्छु, सरकारीमा पढाइ भएन भन्ने छ। हो भनेको चाहिँ के हो भन्दा युवाको आवाज सुनिएन, राम्ररी पढाऊ। सरले भने, उहाँ सरले भने जस्तै युवाको आवाज सुन्ने संरचना कतिको प्रभावकारी छ त विश्वविद्यालयमा?
यो एकदम तपाईँले भनेको कुराहरूमा अब 100% सत्य त म भन्न सक्दिनँ होइन, कतिपय ठाउँहरूमा त्यस्तो पनि भएको छन् होला। अब होला कुनै कुनै क्याम्पसहरू जस्तो विश्वविद्यालय अन्तर्गतका हाम्रा जुन आङ्गिक क्याम्पसहरूमा जुन प्रभावकारी ढङ्गले, तर के हो भन्दाखेरि चाहिँ त्यहाँ जस्तो लगानीकै कुराहरू आउँछ क्या, त्यो संरचना जस्तो एउटा कोठा हुन्छ, त्यहाँ चाहिँ बग्रेल्ती विद्यार्थीहरू हुन्छन्, त्यहाँ एक खालको त्यो त्यहाँ भित्रको त्यो वातावरण पनि त्यति एकदमै राम्रो।
उपत्यकाकै एउटा नाम चलेको कलेजकै हो।
जबकि प्राइभेटले के गरे हुन्छ भने पैसा टन्न असुल गरे हुन्छ, उसले चाहिँ त्यही खालका कोठाहरू होइन, त्यो खालको इन्फ्रास्ट्रक्चरभित्र होइन, अनि त्यहाँ चाहिँ त्यो स्मार्ट बोर्डहरू अहिले अब सारा चिजहरू व्यवस्थित गरे हुन्छ। अहिलेका विद्यार्थीहरू हाम्रो पहिलेको जस्तो हाम्रो समयको भन्दा जस्तो त्यस्तो छैन नि त, ऊ एकदमै एकदमै राम्रो आधुनिक भवनमा एकदम राम्रोसँग एकदम सोफिस्टिकेटेड त्यस्ता बिल्डिङहरूमा त्यसरी बस्ने पढ्ने त्यस्तो वातावरण पनि हुन्छ। र प्राइभेटमा चाहिँ के पनि हो भन्दाखेरि अब टिचरहरूलाई त्यहाँको जुन क्याम्पसको जो के अरे लगानीकर्ता जो हुन्छ उसले यसरी पेलेको हुन्छ कि तपाईँले चाहिँ एकदम त्यहाँ अलिकति केही गर्नुभयो भने ऊ तुरुन्त फायर चाहिँ हायर एन्ड फायर भन्छ नि, हायर एन्ड फायर त्यो टाइपको हुन्छ। विश्वविद्यालयमा त त्यस्तो हुँदैन, त्यहाँ त के छ भन्दाखेरि राजनीतिले पनि खाएको छ, कतिपय नेतै छन् कति होइन, त्यहाँ पढाए पनि नपढाए पनि हाम्रो जब सेक्योर्ड छ। त्यो यथार्थतालाई हामीले मान्नुपर्छ। त्यो हामीले नै कतिपय ठाउँहरूमा बिगारेका पनि छौँ होइन। अब त्यसका धेरै आयामहरू छन्, धेरै आयामले त्यसलाई चाहिँ गर्नुपर्छ, व्याख्या गर्नुपर्छ। एउटा यो राजनीतिक अनावश्यक रूपमा इन्भल्भमेन्ट जुन छ हो त्यसले गर्दाखेरि बिग्रिया हो। अब त्यसलाई सुधार गर्न आवश्यक छ। अब संसारभरि के हो, अब सुधारका धेरै स्टेजहरू, जस्तो सुधार चाहिँ अब एक त हामी आफै पनि ट्रान्सफर्म हुनु पर्यो शिक्षकहरू, हाम्रो दायित्व के हो, हाम्रो भूमिका के हो भनेर एउटा नैतिकता चाहिँ हामीमा पनि हुन पर्यो।
सुधार कसले गर्ने त? सुधार गर्न आवश्यक छ भन्ने, यस्तो छ भन्ने
अब पदाधिकारीहरूले पनि त्यो खालको गर्नु पर्यो। समग्र सिस्टम नै हामीले परिवर्तन गर्न सकेनौँ भनेदेखि चाहिँ अब यो यस्तै चलिरहेछ, यस्तै चलिरहन्छ भन्ने जस्तो हुन्छ। त्यसले गर्दा यो राज्यको त हो, खास गरेर अब राज्यलाई नै सरकारलाई नै त कता दोष दिइरहनु त्यसको लागि होइन, उसकोले काम लगानी गरिदिने हो। तर
विश्वविद्यालय चलाउने जिम्मा त तपाईँहरूकै हो।
विश्वविद्यालय चलाउने जिम्मा अब एउटा शिक्षकले, अब भनौँ न एउटा शिक्षक, अब अहिले चाहिँ हामी एउटा पदमा छौँ बेग्लै कुरा हो, तर समग्र हामी एउटा शिक्षक हौँ। एउटा शिक्षकले सबै त गर्न सक्दैन, त्यो सिस्टम नै माथिबाट हुँदै आउनु पऱ्यो, पदाधिकारीहरूदेखि नै आउँदै गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि हामी आफ्नो ठाउँमा, जस्तो मेरो ठाउँमा मैले गल्ती गरेको छु भने म दण्डित हुनुपर्छ होइन, दण्डित हुनु पऱ्यो। मैले चाहिँ अनावश्यक रूपमा चाहिँ कुनै पार्टीका, कुनै कसका, कुनै सङ्गठनका, के का कसका धाक धम्की दिएर चाहिँ म चाहिँ यहाँको दादा हुँ भनेर भन्नु भएन, त्यो मैले गर्नु पऱ्यो, मेरो जिम्मेवारी के हो मैले गर्नु पऱ्यो होइन। त्यो सबैले त्यो गर्नु पऱ्यो। अब त्यो चाहिँ एउटा बिग्रेको छ, त्यो नबिग्रेको भन्ने होइन, किनभने जुन ओपन सबैले देखिराखेको कुरा हो चाहिँ त्यसरी ठगेर त्यसरी कामै नगरिकन खाने शिक्षकहरू पनि छन्, एकदमै इमान्दार शिक्षकहरू पनि छन्।
भनेपछि त यो निजीकरणमा आउनुमा, शिक्षामा निजीकरण हुनुमा चाहिँ शिक्षक पनि दोषी हुन् विश्वविद्यालयका।
अनुसन्धान केही मात्रामा हुन्, जस्तो कतिपय अब तपाईँलाई म भनौँ हुन त म आफू पनि शिक्षकै हो, विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको 30औँ वर्ष भयो होइन, त्रिभुवन विश्वविद्यालयमै छु, अहिले एउटा पदमा आएको छु।
किन भन्दा शिक्षककै लगानीमा ती कलेजहरू पनि खुलेका छन्,
अब जे भए पनि एउटा पद नै हो, त्यो पोस्ट नै हो। अब कतिपय शिक्षकहरूले आफै प्राइभेट सेक्टरहरूमा लगानी गरेका छन् होइन, प्राइभेट कलेजहरूमा उनीहरू त्यहाँ हाजिर गर्न जान्छन्, यसो पढाए जस्तो गरेर अनि आफ्नोतिर त्यतातिर गएकाहरू पनि छन्।
व्यापार गर्न उता जान्छ।
व्यापार एकदम एकदम उहाँहरू जस्तो बिहानको सिफ्ट छ भनेदेखि चाहिँ उहाँहरू बिहान सिफ्ट जानुहुन्छ, एकछिन पढाउनुहुन्छ, त्यसपछि दिउँसो आफ्नो कुन कलेज छ अथवा कतातिर छ त्यतातिर जानुहुन्छ। ती प्राइभेट कलेजहरू भनेका त धेरैजसो त्रिभुवन विश्वविद्यालयका या अरू विश्वविद्यालयका शिक्षकहरूले नै चलाएका छन् कतिपय त। हुन त अब त्यहाँ अब अहिले अलिकति यसो बनाइएको छ, कता नियम यसो गर्न पाइँदैन के कसो कसो भनिएको छ, तर पनि व्यवहारिक रूपमा त्यस्तो चलेको छ। त्यसले पनि चाहिँ हाम्रो जुन अब क्याम्पसहरूको अथवा खास गरेर आङ्गिक क्याम्पसहरूको गुणस्तर खस्किनुमा चाहिँ यो पनि एउटा कारण हो, शिक्षकहरूकै कारण पनि। अब यसलाई कसरी गर्ने त?
त्यही भएर त वर्षमा 1,23,000, गत वर्ष चाहिँ 1,23,000 जना विद्यार्थीले उच्च शिक्षा अध्ययनका लागि भनेर एनओसी लिए हो।
हजुर हजुर हो, विदेश जाने
किन यहाँको पढाइ राम्रो भएन, त्यसले गर्दा युवाहरूमा असन्तुष्टि त देखियो नि है,
हो हो। अब एउटा चाहिँ के हो भने एउटा त पढाइ राम्रो भएन भन्ने पनि हो होइन, पढाइ भन्दा पनि अब त्यसको अर्को पनि पाटो छ। जस्तो कि विदेशमा चाहिँ के पनि हुँदो रहेछ भने अब अहिले अलिअलि हामीले पनि प्र्याक्टिस गरिरहेको छौँ, उनीहरू चाहिँ जस्तो learn and earn, earn and learn के भन्छ नि हो, यस्तो टाइपको, जस्तो उनीहरू सँगसँगै प्यारालली कुनै काम पनि गर्न सक्ने, सेल्फ डिपेन्डेन्ट पनि हुन सक्ने, पढाइ पनि सँगसँगै हुन सक्ने, अलिकति एउटा एक्सपोजर पनि हुने त्यो हो। यहाँको एकदमै पढाइ खतमै भएर क्वालिटी पाठ्यक्रम एकदमै खतम भएर भन्ने भन्दा पनि त्यो पाटो पनि छ होइन। अब विदेश जानुको पछाडि अर्को अलिकति सोसियल फ्याक्टर पनि छ, मेरो छोरो मेरो छोरी मेरो चाहिँ बाहिर छ, कहाँ कुन देशमा छ के छ भन्दाखेरि सोसल प्रेस्टिज पनि बढी हुने, सोसाइटीको एउटा प्रेसर पनि छ, त्यो पनि गयो त्यो पनि गयो त्यो पनि गयो, ऊ चाहिँ जान सकेन, किन जान सकेन भन्दाखेरि चाहिँ उसले केही गर्नै सकेन अथवा केही त्यस्तो खालको त्यो खालको एउटा भाष्य, एउटा एक खालको परिवेश पनि छ हामीमा, त्यसले गर्दाखेरि पनि हो। तर तपाईँले भन्नुभएको कुरा पनि ठिक हो, हामीले जुन खालको गुणस्तर जस्तो हिसाब किताबले हाम्रो शिक्षामा ट्रान्सफर्म गर्नु पर्थ्यो, परिवर्तन गर्न सक्नुपर्थ्यो, विद्यार्थीलाई एस्योर गराउन सक्नुपर्थ्यो, त्यो गराउन सकिएन, त्यो चाहिँ एउटा पाटो हो।
त्यो गर्न सकेन। बस
हजुर
जेनजी आन्दोलनले शिक्षा सुधारका लागि नीति निर्माणमा कतिको दबाब सिर्जना गरेको जस्तो लाग्छ? हामीले विश्वविद्यालय तहमा सुधार गर्नुपर्छ है हामीले पनि भन्ने केही त्यस्तो दबाब सिर्जना गरेको जस्तो लाग्छ तपाईँलाई?
अब यो आन्दोलनले प्रत्यक्ष रूपमा गर्यो गर्ने थाहा छैन, तर अप्रत्यक्ष रूपमा त सबैका दिमागमा यो कुरा त पसेको हुनुपर्छ। किनभने यसले एक हिसाबले समग्र सामाजिक परिवर्तन, राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, शैक्षिक परिवर्तन जस्ता समग्र पक्षमा जिम्मेवारी बोकेका मान्छेहरूलाई एक हिसाबले किन, कसरी, कहाँनिर चुकियो भनेर the gap find out गर्ने परिस्थिति सिर्जना गरेकै छ जस्तो लाग्छ मलाई। र अब अघि पनि कुरा उठ्यो, शिक्षा त्यस्तो चिज हो जो चाहिँ एउटा राज्य सञ्चालनको लागि एउटा मुख्य औजारको रूपमा हामी शिक्षा लिन्छौँ, विकासको आधारशिला नै शिक्षालाई हामी लिन्छौँ। भनेपछि काहीँ कतै कमजोरी छन् कि, भोलि ममाथि प्रश्न उठ्छ कि भन्ने एउटा एक किसिमको सन्देश चाहिँ जेनजी आन्दोलनले दिएको छ जस्तो मलाई लाग्छ। र केही केही कुराहरूमा, केही केही ठाउँहरूमा यसो अहिले हामीले फिल गर्दाखेरि के लाग्छ भने होइन, काहीँ कमजोरी भएका छन् कि, कसैले केही कमजोरी गरिरहेको थियो भने त्यसमा पनि अलिकति करेक्सन गर्दै गरेको पो हो कि, हुन थालेको हो कि भन्ने आभास त मिलेको छ। तर फेरि पनि अब त्यो जेनजी
त्यो अलिकति चाहिँ सुधार भएको छ भनेर अघि चाहिँ कुरा उठ्यो नि, त्यस्तै अलिकति मात्रै सुधार हुने हो कि अलि परिवर्तन चाहिँ ठुलै हुन्छ विश्वविद्यालयमा?
अब यसले यही अवस्था मात्रै रह्यो भने त ठुलो परिवर्तन आउँछ, सुधार हुन्छ भन्ने त मलाई लाग्दैन। किनभने यो सिस्टमिक चेन्ज नभइकन एकजना मान्छे सुध्रेर, एउटा विश्वविद्यालय सुध्रेर, एकजना पदाधिकारी सुध्रेर चाहिँ सुध्रिन्छ जस्तो मलाई लाग्दैन। यो समग्र सिस्टममा परिवर्तन आउनुपर्छ र हामी यसको दोषी एकजना मात्रै मैले देख्दिनँ, एकजना पदाधिकारी अथवा एकजना त्यसको प्रमुख मान्छे दोषी देख्दिनँ मैले। यो तल हामी विद्यार्थीदेखि लिएर प्राध्यापकदेखि लिएर विश्वविद्यालयका पदाधिकारीहरू सबैले यो कुरालाई मनन गरेर हामीले एउटा सिस्टमिक चेन्ज ल्याउनु जरुरी छ। हामी यो कुरा हाम्राहरू ल्याप्सहरू यिनीहरू हुन् र यी कुराहरूलाई हामीले सम्बोधन समयमा गऱ्यौँ भने मात्रै सुधार हुन्छ है भन्ने कुरा बुझेर हामीले सुधार गर्न सक्यौँ भने सुधार आउन सक्छ। होइन भने त्यहाँभित्र जेनजी आन्दोलन मार्फत पनि विभिन्न हिसाबले स्वार्थी समूहहरू पसेर त्यसलाई विभिन्न हिसाबले लाभ लिने खालका परिघटनाहरू पनि हामी यदाकदा सुन्ने गरेका छौँ। त्यसैले त्यो अवस्था आयो भने खेर जान्छ जस्तो मलाई लाग्छ।
त्यो अवस्था आयो भने चाहिँ यो जेनजी आन्दोलन चाहिँ खेर गयो। सर, अब के गर्ने, शिक्षाको सुधारको लागि के गर्ने?
हजुर,
अन्तिम प्रश्न सरलाई,
शिक्षाको सुधार, अब शिक्षाको कुन स्तरको सुधार?
किन भन्दा जेनजी आन्दोलन आइसक्यो, अब हामीलाई त चाहियो।
हजुर हजुर, यस्तो छ, शिक्षा भनिसकेपछि चाहिँ अब हामीले त्यसलाई एकदमै जेनरल विश्वविद्यालयको कुराहरू होइन, अब जस्तो आधारभूत तहको कुरा पनि आउँछ एउटा।
विश्वविद्यालयकै कुरा गरौँ, विश्वविद्यालयको कुरा, विश्वविद्यालय हो,
अब हामी विश्वविद्यालयमा भएको हुनाले हामीले विश्वविद्यालयको हामीले के हो भने संसारमा चलेका ट्रेन्डहरू, संसारमा गएका पछिल्ला उपलब्धिहरू, अभ्यासहरू, ती चिजहरूलाई हामीले एडप्ट गर्नुपर्छ। हामीले एकदमै ट्रेडिसनल परम्परागत कोर्सहरू पढाएर, एकदमै सैद्धान्तिक कुराहरू पढाएर अब चेन्ज हुँदैन। अबका विद्यार्थीहरूलाई त्यसले आकर्षण पनि गर्दैन, विद्यार्थीहरू एक खालको फ्रस्ट्रेट हुने कारण त्यो पनि हो। संसारमा कति नयाँ उपलब्धिहरू भइसकेका छन्, हामी एकादेशका कथाहरू पढाइरहेका हुन्छौँ। त्यसले गर्दा ती चिजहरूमा एउटा मूल्याङ्कन त्यो पाठ्यक्रममै सुधार ल्याउन आवश्यक छ। अर्को चाहिँ पूर्वाधारहरू, जुन पूर्वाधारका कुराहरू छन्, तपाईँ क्याम्पस जानुभयो भने यी के अरे भ्यालीकै यी नजिकैका चाहिँ कुनै आङ्गिक क्याम्पसहरूमा जानुभयो भने त्यो एउटा पुरानो कहिले बनेको थोत्रे बिल्डिङ, यही अब जस्तो भनौँ न, अब कहाँ कुनै त्रिचन्द्र नै भनौँ, आरआर भनौँ, कुनै कुनै क्याम्पस जानुभयो भनेदेखि चाहिँ त्यो एउटा खण्डहरमा पस्या जस्तो हुन्छ।
त्रिचन्द्र नै छ नि, त्रिचन्द्र नै छ नि
त्यहाँनिर न शिक्षकहरू बस्ने ठाउँ छ, त्यहाँनिर शिक्षकहरू न चाहिँ विद्यार्थीहरू बस्ने राम्रो खालका कोठाहरू छन्।
भनेपछि चाहिँ
त्यो पूर्वाधारहरू पनि एकदम व्यवस्थित हुनुपर्छ। यहीँका जस्तो प्राइभेट क्याम्पसहरूले त्यो पूर्वाधारहरूलाई व्यवस्थित गरेका छन्। यसो किनभने आकर्षण पनि त एउटा कुरा हो, त्यो कुराहरू गर्नु पर्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो नयाँ अभ्यासहरू पनि हामीले गर्नुपर्छ। जस्तो अहिले लर्न एन्ड अर्न, जस्तो विद्यार्थीहरूलाई सँगसँगै प्यारालल्ली उनीहरूलाई चाहिँ कमाउने, उनीहरू बाबुआमाको के अरे पैसाबाट मात्रै मैले पढ्नु पर्यो भन्ने एक खालको उनीहरूलाई त्यो बाबुआमालाई बोझ नहोस् भन्ने खालको चाहन्छ क्या अहिलेको स्वतन्त्र, अलिकति आर्थिक रूपमा स्वतन्त्र। त्यसले गर्दाखेरि उसलाई त्यो एसुरेन्स, तिमीले यो पढ्यौ अथवा यो सँगसँगै तिमीले प्यारालल्ली यी कामहरू पनि तिमीले गर्न सक्छौ है, अथवा त्यो यो चाहिँ तिम्रो आम्दानी हुने एउटा मेलो पनि हुन्छ भन्ने भयो भने विद्यार्थीलाई केही मात्रामा रोक्न पनि सकिन्छ, ऊ त्यसमा डिभोटेड भएर लाग्न पनि सक्छ होइन।
हुन्छ सर, हुन्छ, हस् सर।
त्यसले गर्दाखेरि अब मुख्यतः अब हामी एउटा सैद्धान्तिक कुरा के गर्छौँ भने शिक्षालाई अनुसन्धानसँग जोड्नुपर्छ। पढाएर कक्षामा पढाएर मात्रै पनि हुँदैन, उसलाई सँगसँगै रिसर्चमा पनि लैजानुपर्छ। रिसर्च गर्नलाई त्यहाँ लगानी गर्नुपर्छ, राज्यले लगानी गर्नु पर्यो, राज्यले लगानी हो यो।
लगानी चाहिँ राज्यले गरिदिँदैन। हस्, धन्यवाद सर।
त्यसले गर्दाखेरि धेरै कामहरू छन्, धेरै फ्याक्टरहरू छन्। हामी पनि चेन्ज हुनु पर्यो, राज्यले पनि आफ्ना सोचहरू चेन्ज गर्नु पर्यो, पदाधिकारीदेखि सारा सिस्टमहरू चेन्ज हुनु पर्यो, के अरे परिवर्तन हुन सक्छ है त।
त्यो भयो भने मात्रै सुधार हुन्छ। हस्, धन्यवाद छ सर।
हस्, धन्यवाद।
दुवैजना सरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र जेनजी आन्दोलन पछिको शिक्षाको अवस्था बारेमा आफ्ना धारणा राख्नुभयो, यसको लागि धन्यवाद।
हजुर। हस्,
हस् हस्, यहाँलाई पनि
धेरै धेरै
हामीलाई पनि आफ्ना
धन्यवाद।
धन्यवाद।
हस्
केही कुराहरू राख्ने जुन अवसर प्रदान गर्नुभयो यसका लागि यहाँलाई र नेपाल टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गतका दुईवटा अनुसन्धान केन्द्रमध्ये एउटा सेडाका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर अर्जुन कुमार बराल तथा सेरिडका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र कुँवरसँग जेनजी आन्दोलनपछि नेपालको शिक्षाको अवस्था के छ, कहाँ कहाँ सुधार गर्नुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको लागि यति नै। अर्को साता हामी फेरि शिक्षा क्षेत्रका अर्का व्यक्तिसँग बसेर यसरी नै छलफल गर्नेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।